Tiago EV presents Online Khabar 50 Prabhavshali Mahila 2081 in association with Vatsalya, powered by Siddhartha Bank, supported by Chitwan Medical College, Jyoti Bikas Bank Limited, Honda Dio 125, Radisson Hotel and Residencies, Hair and Shanti Unisex Salon.
र यो कमलरीमा चाहिँ पैसा यति ओति भन्ने हुँदैन, यसमा कुनै पनि किसिमको सम्झौता हुँदैन। यो शिक्षा चाहिँ अति महत्त्वपूर्ण कुरा रहेछ। विशेष गरी म जस्तो एउटा दास प्रथाबाट गुज्रिएको चेलीलाई बालिकाहरू शोषित भइरहेको छ, एउटा थारू समुदायको एउटा यो बालिकाहरू नपढेर उनीहरूले आफ्नो शिक्षा आर्जन नगरेर यसरी शोषण भइराखेको छ भन्दाखेरि त्यहाँ चासो दिने ठाउँमा हामीलाई नै प्रश्न गर्नुहुन्थ्यो के हो भनेर। नमस्कार, म उर्मिला चौधरी, मेरो घर दाङ जिल्ला गढवा गाउँपालिका वार्ड नम्बर 7 मा पर्छ, मानपुर गाउँ। अहिले म खासै काम त त्यसरी गरेको छैन। अहिले म एकदमै विद्यार्थीको रूपमा म अहिले अध्ययनलाई चाहिँ अलिकति समय दिइराखेको छु। अहिले म काठमाडौँ स्कुल अफ लमा BALLB गर्दैछु। अहिले कमलरी भन्ने शब्द नै सुरुमा सुन्दाखेरि कस्तो कस्तो लाग्छ भनेपछि अब म टाढा जानुपर्छ, अब म बुवा आमासँग छुट्टिनुपर्छ, अब म चाहिँ कसै कहाँ जानुपर्छ भन्ने त्यो ठ्याक्कै दिमागमा त्यसले गर्छ के, हान्छ के होइन। अनि यो कमलरी भन्ने कुरा चाहिँ यो विशेष गरी थारू समुदायमा, थारू समुदाय पनि यो पश्चिम नेपालको दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, केही छुटपुट सुर्खेतमा पनि, तर यो पूर्वतिर चाहिँ छैन फेरि यो कमलरी प्रथा। अनि यो विशेष गरी यो चाहिँ कमलरी छोरीहरू मात्रै के, छोराहरू होइन यसमा। फेरि छोरीहरू पनि यो 7-8 वर्ष, 8-10 वर्ष भइसकेपछि उनीहरूलाई चाहिँ काम गर्न कोही सहरमा बसोबास गरेको व्यक्तिहरूले लाने, कोही चाहिँ यदि गाउँमा छ भने त्यो अधिया बटैया भन्ने खेती हुन्छ हाम्रो गाउँघरतिर, त्यो खेती गरे बापत पनि त्यो कमलरी लाने चलन। र कसैले ऋण लिएको छ भनेपछि त्यो ऋणको साउ ब्याज तिर्न नसकेको र त्यो तिर्नकै लागि भए पनि यो पठाइने। र यो कमलरीमा चाहिँ पैसा यति ओति भन्ने हुँदैन, यसमा कुनै पनि किसिमको सम्झौता हुँदैन। सम्झौता के हुन्छ मात्रै, म तिम्रो छोरी लग्छु, त्यहाँ म पढाइदिन्छु भनेर। अब कोही फ्रीमै काम गर्नुभएको छ भनेपछि कोहीलाई चाहिँ 1000, 1200, 1500, 4000 वर्षको, अनि त्यसरी लगेर चाहिँ एउटा सानो अबोध बालिकालाई लगेर अरूको घरमा यो दासको रूपमा जुन श्रम शोषण, यो बढुवा मजदुर जुन एकदम निकृष्ट खालको बढुवा मजदुर भन्छ नि, यसोलाई चाहिँ अहिले अब हामी त्यस्तो बालिकाहरूलाई चाहिँ विशेष गरी थारू बालिकालाई कमलरी भनेर अहिले भनेको छ। अब कमलरी भनेको शब्द चाहिँ ठ्याक्कै थारूमा हो, यसको डिक्सनेरीमा हेऱ्यो यताउता हेऱ्यो भने त काम गरेर खाने भनेर भनिन्छ, तर यो ठुलो मान्छेहरूलाई लागु हुन्छ जस्तो लाग्छ। यो बच्चाहरूले चाहिँ यसरी काम गरेर खाने भनेर त्यो चाहिँ कस्तो नसुहाउँदो के जस्तो चाहिँ मलाई लाग्छ। मैले कमलरीको बारेमा यति भनिराख्दाखेरि कमलरी प्रथाबाट, कमलरी पीडितबाट म पनि अछुतो रहेन। म आफू स्वयं पनि दुधे दाँत नझर्दै कमलरीको रूपमा बस्न बाध्य भएँ। अब सायद मन त थियो होला होइन, घरमै बस्ने, बुवा आमासँगै बस्ने, तर घरको परिस्थिति अनुसार र हाम्रो त्यो समाजको चलन अनुसार अनि अब कमलरीको रूपमा म सानैदेखि अरूको घरमा बसेँ। अब त्यहाँ यसो कस्तो भनेपछि बिहा गरेर गइसकेपछि नयाँ दुलै काम गर्नु हुँदैन भन्ने छ नि त, त्यसपछि दुलैले काम गर्नु हुँदैन भनेपछि कसले काम गरिदिन्छ भनेपछि काम गर्ने मान्छे चाहियो कि होइन।
अनि त्यसरी चाहिँ म काम गर्ने कमलरीको रूपमा चाहिँ म त्यहाँदेखि कमलरी बस्न बाध्य भएँ। यही हो। अब त्यो कमलरीमा के काम गर्नुपर्छ, कस्तो काम गर्नुपर्छ, अब मान्छेलाई सुन्नेलाई चाहिँ असाध्यै सहज लाग्छ कि काम गर्ने त हो नि, सबैले गरिरहेको काम हो भनेर सहज लाग्न सक्छ। तर त्यो मलाई चाहिँ असहज भयो, किनभने त्यो मेरो टाउको भारी थियो। मेरो टाउको भारी कति गह्रौँ छ भने त्यो म मात्र महसुस गर्न सक्छु है। त्यो मेरो उमेरभन्दा धेरै काम गर्नुपर्ने, मेरो आफ्नो वजनभन्दा धेरै काम गर्नुपर्ने, त्यो खाने, बस्ने, सुत्ने, रमाइलो गर्ने, मलाई खेल्न मन लागेको चिज खेल्ने, खान मन लागेको चिज खाने, चाडपर्व आएपछि घर जाने, आफन्ती बिरामी भएपछि त्यो तातो चिसो पानी अथवा के भएको छ भने त्यो सोध्ने यताउता त्यो कहिले पनि पाएन कि। त्यस कारणले म चाहिँ यो मलाई चाहिँ साह्रै दुःख लाग्छ कि म समयमा आफू पढ्न पनि पाएन कमलरी भएकै कारणले। आफ्नो घर परिवारसँग त्यति घुलमिल पनि हुन पाएन, आफ्नो समुदायसँग, आफ्नो समाजसँग। जुन मेरो हुर्किने बढ्ने उमेर थियो त्यतिखेर मेरो श्रमदानमा नै बित्यो। म कमलरी जाँदाखेरि अब मैले अघि नै पनि भनिहालेँ, फेरि पनि दोहोऱ्याउँदा पर्दाखेरि मेरो दुधे दाँत नझर्दै म अर्काको घरमा गएको हो काम गर्न कमलरीको रूपमा। र म उद्धार हुँदाखेरि यो 62-63 को आन्दोलन पनि मैले झ्यालबाट हेरेको, जबकि सबैले आफ्नो हक अधिकारको लागि नारा लगाउँदै सडकमा ओर्लिनु भएको थियो भनेपछि म दासकै रूपमा झ्यालबाट हेरेको त्यो 62-63 को आन्दोलन। र त्यतिखेर म बुझ्ने भइसकेको थिएँ, लगभग म 15-16 वर्षको भइसकेको थिएँ, किनभने मलाई त्यो आन्दोलनका नाराहरू पनि मलाई राम्रोसँग थाहा छ हैन। के अरे त्यो हामीलाई हाम्रो राज्य दियो, हाम्रो नेपाल दियो भनेर यस्तो किसिमको हर सयौँ मानिसहरू आन्दोलनमा भइराख्दाखेरि म त्यो आन्दोलनको सम्झना गर्न सक्छु भनेपछि म आफू सोच्ने सक्षम म भइसकेको थिएँ। म कमलरी त म सानै उमेरमा गएँ, किनभने मेरो यो दुधे दाँत छ नि त्यो झरेको थिएन कि, भनेपछि त्यसले जनाउँछ कि ऊ बालकै थियो भनेर। अनि म उद्धार हुने त्यो दुधे दाँत नझरेको बालक है बालिका काम गरेर उद्धार हुँदाखेरि लगभग म सबै बुझ्ने भइसकेको थिएँ। लगभग 16-17 वर्षको उमेर भइसकेको थियो मेरो। अब त्यो 16-17 वर्षको मान्छे उद्धार भइसकेपछि 6-7 महिना ब्रिज कोर्स गरिसकेपछि स्कुल पढ्न जाँदाखेरि त्यो 16-17 वर्षको उमेरमा हेर्ने हो भने मान्छेले एउटा युनिभर्सिटी चलाइरहेको हुन्छ। म त पहिलो अक्षर सुँघ्न पाएको थिएँ, पहिलो त्यो किताबको त्यो कभर, त्यो गाटा कस्तो हुन्छ त्यो हेर्न पाएको थिएँ कि किताबको बास्ना मलाई बल्ल 16-17 वर्षको उमेर भइसकेपछि बल्ल मलाई महसुस भयो। भनेपछि म स्कुल जाँदाखेरि मेरो टिचरहरू पनि नयाँ टिचर आउनु भएको छ भनेर क्लासभन्दा बाहिर निस्किनुहुन्थ्यो। तर पनि म पढाइ छोडेर निरन्तर पढाइलाई निरन्तर दिएँ। अहिले म दाङमा +2 पढिसकेपछि अहिले काठमाडौँ आएर म ब्याचलर गर्दैछु। मैले यति किन भने भन्दाखेरि यो शिक्षा चाहिँ अति महत्त्वपूर्ण कुरा रहेछ। विशेष गरी म जस्तो एउटा दास प्रथाबाट गुज्रिएको चेलीलाई शिक्षा नभई हुँदैन है। म जहिले पनि भन्छु कि education is the one of the key to open our life है। शिक्षा बिना हामी केही पनि गर्न सक्दैनौँ। यो कमलरी बस्ने क्रममा यो खानापिना र आफन्तीबाट टाढा मात्रै पनि होइन, यो भाषाको कुरा पनि आउँछ। जबकि मलाई मेरो भाषा अहिलेसम्म पनि कुनै कुनै यस्तो शब्दहरू हुन्छ जुन म त्यो सम्झिन सक्दैन के। त्यो के हो भन्दाखेरि म सानैदेखि आफ्नो जातिसँग घुलमिल हुन पाएन, बोली वचन एक अर्कालाई फर्काउन पाएन, त्यसले गर्दाखेरि म आफ्नो भाषाबाट पनि वञ्चित भएँ। त्यो मलाई असाध्यै दुःखको कुरा लाग्छ। अभियान भन्ने कुरा कमलरी अभियान त पहिल्यैदेखि सुरु भइसकेको थियो। सन् 2000 देखि यो गोबर दिएको खैरा गाउँबाट सुरु भएको थियो।
तर त्यतिखेर म त्यतिखेरदेखि लागेन। म 2064 सालमा मुक्त भइसकेपछि मुक्त भएको दिनदेखि नै मैले जुन दिन मुक्त भएर गएँ त्यो दिन त्यो नाराको लागि साथीहरूलाई जम्मा भएको देखेँ। त्यहाँदेखि म त्यो आन्दोलनमा सरिक भइहालेँ है, त्यो अभियानमा। किन भन्दाखेरि मलाई लाग्थ्यो म मात्रै एउटा त्यस्तो व्यक्ति हुँ जसको काम गर्दा गर्दा हात फुटिएको छ, हात सुन्निएको छ है, आवाज दबिएको छ भनेर म आफूलाई एकदमै जे होस् एउटा थारू भएको कारणले, एउटा छोरी भएको कारणले चाहिँ आफूलाई म एकदमै कोस्थेँ। तर जुन उद्धार भएर गइसकेपछि मैले सयौँको सङ्ख्यामा म जस्तै साथीहरूलाई देखेपछि म अभियानमा होइन, म एक्लो होइन, अहिले यतिजना हुनुहुन्छ तर पनि अझ म जस्तो सयौँ हजारौँ बसिराख्नु भएको छ भनिसकेपछि म त्यो दिनदेखि मेरो पाइला, मेरो आवाज चाहिँ निरन्तर रह्यो। म कहिले पनि रोकिएन र अहिलेसम्म पनि कतै कोही कमलरीको रूपमा बसिराखेको छ, राखिराखेको छ भने म त्यसको विरुद्धमा बोलिहाल्छु। जस्तो अस्ति भर्खर एउटा यो हाम्रो सांसदज्यू रेखा शर्माज्यूले यो एकजना बालिकालाई चाहिँ आफ्नो घरमा राखिराख्नु भएको रहेछ, काठमाडौँ उपमहानगरपालिकाले उद्धार गरेको। र अस्ति भर्खर एक हप्ता अगाडि सरकारी वकिलको कार्यालयले चाहिँ मुद्दा नचल्ने है भनेर निर्णय गरिसकेपछि म त्यहाँ पनि म एकदमै अहिलेसम्म जबकि नेपाल सरकारले मुक्त घोषणा गरिसक्यो तर पनि सरकारमै कानुन बनाउने व्यक्तित्वहरूले अझैसम्म पनि कमलरी राखिरहँदा यो चाहिँ मलाई एकदम दुःखको कुरा लाग्छ। अहिले यो अवस्थासम्म है सबैले आफ्नो अधिकार मागिराखेको बेला, अहिले सङ्घीयतामा देश गइसकेको बेला पनि अझै सरकार कानुन चलाउनेहरूले चाहिँ कमलरीलाई जीवितै राख्ने जुन प्रयास गरेको छ, यसको विरुद्धमा पनि म अहिलेसम्म आवाज उठाइराखेको छु, बोलिराखेको छु। आगामी दिनमा पनि मेरो आवाज चाहिँ निरन्तर रहन्छ। अब सिडिओ कार्यालयमा गयो, सिडिओले भन्नुहुन्छ के हो कमलरी भनेको, त्यो सबैभन्दा ठुलो चुनौती भयो के हैन। एउटा सिडिओ साहब जस्तो मान्छेले कमलरी भनेको थाहै छैन, जबकि उहाँ नेपाल सरकारबाट लोकसेवा पास गरेर हैन त्यसरी एक शिक्षित व्यक्ति हो नि त उहाँले। मन्त्रालयमा आयो, मन्त्रीले के भन्नुहुन्छ, यहाँ तपाईँहरू विधुवाबाट आएको कि के हो यो कमलरी भनेको भन्नुहुन्छ। अब खिलाराज रेग्मी जस्तो मान्छेले के भयो त कमलरी राखेर अनि हामी खाना दिएकै छ त, अनि त्यहाँ नराम्रो के भयो भनेर त्यस्तो त्यस्तो कुरा सुनिराख्दाखेरि त्यो नै सबैभन्दा ठुलो चुनौती भयो के। जबकि राज्य स्तरका व्यक्तित्वहरूले कमलरी भनेको के हो, उहाँहरूले हैन यस्तो यो बालिकाहरू शोषित भइरहेको छ, एउटा थारू समुदायको एउटा यो बालिकाहरू नपढेर उनीहरूले आफ्नो शिक्षा आर्जन नगरेर यसरी शोषण भइराखेको छ भन्दाखेरि त्यहाँ चासो दिने ठाउँमा हामीलाई नै प्रश्न गर्नुहुन्थ्यो के हो भनेर। त्यो असाध्यै ठुलो चुनौतीको कुरा थियो सरकारसँग पुग्न। अब हाम्रो लडाइँ चाहिँ कस्तो भयो भन्दाखेरि समाजसँग भयो के, छरछिमेकीसँग, सबैको दुश्मन भइने है, अलिकति त्यो जमिनदार मान्छे देख्ने बित्तिकै हामीलाई थुक्ने हैन, यस्तो खालको चुनौती त धेरै भए है। अब धम्की पनि दिन आए, साइकल फालिदिने, झोला फालिदिने, मारिदिन्छु, मुद्दा फिर्ता लिने भन्ने त यस्ता खालको, किन यो समाजसँगको लडाइँ हो नि त। त्यही भएर सबैभन्दा गाह्रो है समाजसँग लड्न हुन्छ। यो के अरे विश्वयुद्ध भन्यो भनेपछि देश देशको हुन्छ, मान्छेलाई चिनिँदैन, तर हामी त समाजसँग लड्ने, रात दिन त्यो देखेकै अनुहार छ हैन, आफ्नै चिनेकै जस्तो छ, उहीसँग कमलरी नराख्नुहोस् है भन्न परेको छ, उसले कमलरी राखेको छ भन्दाखेरि अपमान सहनु परेको छ। यो जति ठुलो चुनौतीहरू के हुन सक्छ र। म कमलरी काठमाडौँमा बसेको हो। कमलरी छोड्दाखेरि चाहिँ सहज थिएन, किन भन्दाखेरि अब म जुन घरमा बस्थेँ त्यो घरमा गेटहरू लगाइएको हुन्थ्यो, अफिस जाँदा पनि मलाई भित्र बन्द गरेरै जानुहुन्थ्यो, सिसी क्यामेराहरू हुन्थ्यो, म भाग्ने यताउता केही पनि चान्स थिएन। यो अब कसरी भयो भन्नु है, मलाई त एउटा यो हुन्छ नि दिव्य ज्योति भन्छ नि, भाग्यको खेल भने जस्तै एकचोटि यो नेपाल टेलिभिजनमा समाचार हेरिराख्दाखेरि चाहिँ कमैयाको आन्दोलन गर्दा मैले मेरो दाइलाई देखिसकेपछि मैले मेरो मालिकनीसँग धेरै अनुरोधपछि, धेरै बिन्ती गरिसकेपछि उद्धार हुन सफल भएको हो, म घर जान्छु भनेर त्यसरी एकदमै अनुरोधपछि है, त्यो मैले भन्दा सहज होला, तर मलाई त्यतिखेर उद्धार हुने सहज चाहिँ थिएन। किन भन्दाखेरि मलाई मालिकनीहरूसँग मालिकहरूसँग बोल्ने अनि त्यति धेरै बोलीचाली गर्ने त्यो अनुमति थिएन। र उहाँहरूले हो मलाई, म जति वर्ष बसेँ, म खाएँ पिएँ, त्यो राम्रो हो होइन, म भोकै मरेन। सायद म भोकै मरेको भए यहाँ हुन्थेन। मैले खाएँ, तर म के खाएँ, म कस्तो खाएँ भन्ने कुरामा चाहिँ गर्छ जस्तो लाग्छ। अब चामल किन्न जानुहुन्थ्यो, परेवालाई हाल्ने हो, परेवालाई खाने चामल देऊ न भनेर यहाँ आएर मलाई मेरो लागि पकाइदिनुहुन्थ्यो है। अनि अब हिजोको के छ तरकारी है, तरकारी सबै छुट्टै पाक्नेदेखि लिएर त्यो खानेकुरा जे होस् खान्कीहरू छुट्टै हुन्थ्यो है। अनि हो म बसेँ, मलाई लुगा फाटो दिनुभयो, अब आफैले लगाएको पनि दिनुहुन्थ्यो, पुरानो पनि दिनुहुन्थ्यो। नयाँ लुगा कस्तो थियो त्यो त मलाई थाहा भएन होइन। अब नयाँ लुगा सिलाएर आफ्नो जिउमा नापेर लगाएको लुगाको अनुभव त मलाई त्यतिखेर भएन। तर म नाङ्गै बसेन, भोकै बसेन र आज म बोलिरहेको छु है। तर त्यति भनिराख्दाखेरि कुन परिस्थिति बिताएँ म होइन, म मृत्युको सङ्घारमा पुगेन कि होइन। मेरो परिवारले मलाई 5-6 वर्षसम्म भेट्न पनि पाउनु भएन, म आफू पनि भेट्न पाएन होइन। त्यो पीडा चाहिँ आफैसँग छ भनौँ। अनि यति मैले यो शिक्षा पनि त्यति सहजसँग मैले हासिल गर्न सकेन, त्यति सहज थिएन मलाई। अब कमलरीको अभियानमा पनि जानु पर्यो, स्कुलतिर पनि जानु पर्यो है, अनि आफ्नो घरको पनि काम गर्नु पर्यो। घरमा काम नगरिकन त घरको मान्छेले खाना पनि दिँदैनन् है। अब आफ्नो घरमा पनि जग्गा जमिन छैन, मजदुरी गरेरै खाने हो। त्यस कारणले त्यो तिनवटा कुरालाई कसरी चाहिँ ब्यालेन्स गरेर काम गर्ने, घरको मान्छेले कसरी कन्भिन्स गर्ने, आफू कसरी गर्ने, त्यति म चाहिँ एकदम दुःख चाहिँ गरेको हो। र यो जब यो मुक्त हुने कुरा आउँछ नि, मुक्त हुने बेलामा त्यतिखेर द्वन्द्व पनि चलिरहेको थियो सायद। हाम्रो यो नेपालमा 10 वर्ष जनयुद्ध भन्छ, त्यो जनयुद्धको बेलामा एउटा हुर्के बढेको छोरी कमलरी बसिरहेछ भनेपछि मेरो घरको मान्छेको पक्कै पनि चासो हुन्छ, कहाँ गयो के गयो भन्दाखेरि म सम्पर्कविहीन थिएँ। जसले मलाई ल्याउनु भएको थियो उहाँहरूलाई कल गर्दाखेरि मेरो घरमा कमलरी छैन है, हामी यस्तो राख्दैनौँ भनेर उहाँहरूले मेरो घरको मान्छेसँग पनि मलाई कुरा गराउन दिनु भएन। त्यसले गर्दाखेरि म अझै त्यो कुराले मलाई अझै असर गर्यो कि म अब सधैँभरि दास भइरहने हो। तर संयोगवश नेपाल युथ फाउन्डेसनले कमलरी अभियान चलाइराख्दाखेरि उहाँहरूले बारम्बार मेरो घरको मान्छेलाई पनि भन्न गइराख्नुहुन्थ्यो कि तेरो बहिनी छोरी काम गरिराखेको छ, काठमाडौँमा रहेछ, उसलाई उद्धार गरेर ल्याउनु पर्यो, कसरी गर्ने हो भन्दाखेरि त्यो उहाँहरू संस्थाले सोर्स गरी संस्थाले भनिसकेपछि अनि मेरो घरको मान्छे पनि खोज्न थाल्नुभयो, हो त यत्रो वर्ष भइसक्यो। अब त्यो नभेटाइदिँदाखेरि त्यहाँ स्थानीय रेडियोमा पनि जानुभयो, त्यही पनि म पत्ता लागेन। किन पत्ता लाग्थेँ, म काठमाडौँमा थिएँ होइन, म पुरा सबै कुराबाट वञ्चित थिएँ। त्यसले गर्दाखेरि मलाई त्यति सहज चाहिँ थिएन मुक्त हुन र काम गरेर बसिराख्दाखेरि। र यति गर्दै जाँदाखेरि अब पढ्न थाल्यो, पढ्दै जाँदाखेरि आफ्नो यसरी हरेक मन्त्रालयसँग, सिडिओहरूसँग ज्ञापन पत्र बुझाउँदा, पत्रकारहरूसँग अन्तर्वार्ता दिँदाखेरि केही मिडियाबाट चाहिँ केही अलि अगाडि आयो कि जस्तो लाग्यो मलाई होइन। अनि एउटा विदेशीले पनि मेरो बारेमा छापिदिनु भएको रहेछ। अनि त्यो विदेशी पत्रिकामा आइसकेपछि विदेशीहरूको अझै चासो बढ्यो। त्यसपछि प्लान नेपालको सहयोगबाट एउटा मेरो आफ्नै बारेमा, म धेरैको जीवनी पढ्थेँ स्कुल पढ्दाखेरि, पछि आफ्नै बारेमा जीवनी लेखिसकेपछि त म साँच्चै त्यो जीवनी लेख्ने लायकको छु र भनेर कता कता मलाई खुसीको पनि महसुस हुन थाल्यो है। अनि म पढाइलाई पनि निरन्तर दिइरहेँ। यस्तै गर्दै जाँदाखेरि कमलरी प्रथालाई नेपालभरि चिनिन थाल्यो। हामी आन्दोलन पनि गऱ्यौँ। 2069 सालमा सिंहदरबार घेराउ आन्दोलन गर्दाखेरि एकदमै पिटाइ खायो है। पुलिसहरूले एकदमै हामीलाई दमन गरेर एकदमै पिट्नुभयो। हात खुट्टा पनि अहिलेसम्म हाम्रो साथीहरूको चर्केको छ। म आफै पनि कति घन्टा बेहोस भएर हस्पिटलमा बसेको मान्छे हो। अनि यति दुःख गरिराख्दाखेरि एउटा यो नेदरल्यान्ड सरकारले रुजवेल्ट फाउन्डेसन है, यसले फ्रिडम फ्रम फियर अवार्ड भन्छ, त्योबाट पनि सम्मानित गर्नुभयो। अनि मलाई त्यतिखेर किन खुसी लाग्यो भन्दाखेरि एउटा दासबाट गुज्रिएको प्रथालाई है सम्झिनुभयो उहाँहरूले। आफ्नो देशले नसम्झेको विदेशबाट जे होस् कुना कान्दाराबाट त्यो एउटा स्कुल जाने उमेरमा, कलम समात्ने उमेरमा जुठो भाँडा समात्यो, तर पछि गएर त्यो विदेशीहरूले त्यो सम्झिँदाखेरि त्यसले चाहिँ त्योलाई अलिकति भुल्ने, त्यो पीडालाई भुल्ने एउटा ठाउँ दियो कि भन्ने पनि लाग्छ। अब बिस्तारै जर्मन सरकारले पनि मानव अधिकार विरुद्धको लडाइँको बाट सम्मानित गर्नुभयो। यो हुन त सम्मानित हुनेमा उर्मिला चौधरी भनेर भन्नुभयो, तर उर्मिला चौधरी सम्मानित भएको होइन। यो कमलरीबाट जुन यो प्रथालाई उजागर गरेर जुन लडिएको छ नि, यो प्रथा चाहिँ नराम्रो हो, यो चाहिँ मानव अधिकार विरुद्धको हो है भनेर उहाँले जुन सम्झेर हाम्रो कमलरी प्रथालाई जुन सम्मान दिनुभयो। अस्ति भर्खर संयुक्त राज्य अमेरिकाले पनि यो अवार्ड प्रदान गर्नुभयो, त्यो पनि असाध्यै सराहनीय छ। किन हामी हिजो अस्ति एकदमै कुन साइन्टिस्टले पायो रे, कुन लेखक राइटरले पायो रे भनेर हामी पढ्थ्यौँ भनेपछि आज आफ्नै बारेमा त्यो मिडियामा देख्दाखेरि यहाँ एकदमै म पत्रकारज्यूहरूलाई र मलाई सहयोग गर्ने सङ्घ संस्थाहरूलाई र मेरो स्वयं घरको मान्छेले मलाई विश्वास गरेर जुन कमलरी प्रथा अब तिमी जति बस्यो बस्यो, अब निस्केपछि तिमी लड्नुपर्छ भनेर जुन साहस आँट दिनुभयो, म उहाँहरूलाई चाहिँ एकदमै हृदयदेखि नमन गर्न चाहन्छु। मैले यो अनलाइन खबरको 50औँ महिलामा छानिँदा चाहिँ कता कता म देशमा एउटा सानो गहनाको रूपमा आइसकेको छु कि जस्तो मलाई महसुस भयो। किनभने पहिला एकदमै होइन कविकार, कथाकार, अर्को ठुल्ठुलो एकदम पढे लेखेको व्यक्तिहरू पढ्नुहुन्थ्यो। अहिले एउटा दासबाट आएको मान्छे पढ्दाखेरि यो आफ्नो देशले होइन सम्झिँदा र यो अनलाइन खबरले जुन म जस्तो मान्छेलाई एउटा ल्याइदिनु भयो यहाँसम्म, उहाँहरूले यो जुन साहसी काम गर्नुभयो, धन्यवाद। र मलाई पनि धेरै खुसी लागेको छ, एकदमै म खुसी महसुस गरेको छु। किनभने यो 50 महिला प्रतिभाशाली भन्नेमा 3 करोड जनतामा कति करोड महिला हुनुहुन्छ थाहा छैन होइन, त्यति मध्ये एउटा पर्नु भनेको त्यो एकदमै ठुलो कुरा हो मेरो लागि। धन्यवाद।
Tiago EV presents Online Khabar 50 Prabhavshali Mahila 2081 in association with Vatsalya, powered by Siddhartha Bank, supported by Chitwan Medical College, Jyoti Bikas Bank Limited, Honda Dio 125, Radisson Hotel and Residencies, Hair and Shanti Unisex Salon,